संसदको दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नयाँ सरकार गठनका लागि अझै केही दिन लाग्नेछ। एमालेको समर्थन फिर्तापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएनन्, संसद सामना गर्ने निर्णय लिए। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले 28 असारमा संसदमा विश्वासको मत लिने कार्यसूची छ। त्यो दिन उहाँले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत 138 सांसद नभए उहाँ स्वत पदमुक्त हुनुहुनेछ। त्यसपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति गरेको नेपाली कांग्रेसमा भने मन्त्रीका आकांक्षीहरूको दौडधुप सुरु भइसकेको छ। कांग्रेस नेताहरूका अनुसार यो पटक सांसद आर्जु राणा देउवा पनि मन्त्री बन्ने दौडमा देखिनु भएको छ। उसो त कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा बाहेक कांग्रेसका हरेक सांसद मन्त्रीका सम्भावित उम्मेद्वार हुन्। त्यस आधारमा आर्जुले मन्त्री बन्ने आकांक्षा राख्नु अस्वाभाविक होइन। निकटवर्तीहरूका अनुसार उहाँले प्रचण्ड सरकारमा नै मन्त्री भएर जान चाहनु भएको थियो, तर देउवाले आलो पालोको सहमति अनुसार प्रचण्ड पछि बन्ने माधव कुमार नेपाल नेतृत्वको सरकारमा पठाउने भन्दै रोक्नु भएको थियो। 21 फागुन 2080मा गठबन्धन नै भत्किएपछि न माधव नेपाल प्रधानमन्त्री बन्ने भए न आर्जु मन्त्री। 17 असारमा कांग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति भएपछि भने आर्जु फेरि मन्त्री बन्ने दौडमा रहेको जनाइएको छ। मन्त्री पदका आकांक्षी कांग्रेसका अर्का एक सांसदका अनुसार यसपटक आर्जु मन्त्री बन्ने पक्का जस्तै देखिएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले व्यवसायलाई चलायमान बनाउँदै अर्थतन्त्र सुदृढ हुने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अधिकारीले कोरोनाका कारण गिरेको व्यवसायीहरूको मनोबल अझै पनि पूर्ण रूपमा उठ्न नसकेको भन्दै निजी क्षेत्रको मनोबल बढाउँदै अर्थतन्त्र सुदृढ हुने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको छ। उहाँले निष्क्रिय कर्जा बढ्नुमा अहिलेको कारण नभई कोरोनाले पारेको असर भन्दै ब्याजदर घट्दा पनि कर्जाको माग बढ्न नसकेको जिकिर गर्नुभयो। गभर्नर अधिकारीले ब्याजदर निर्धारण बजारलाई